सुमेरु सहकारीका पीडित।
यहाँ उपस्थित सम्पूर्ण पीडित बचतकर्ताहरूमा मेरो हार्दिक नमस्कार अभिवादन। म बलराम राजभण्डारी, कृषि विज्ञ, 78 वर्ष पार गरिसकेको, अनि चाहिँ मेरो चाहिँ एउटा सुमेरु चाहिँ धेरै फसेको हो सुमेरुमा, त्यसपछि अरू गतिशील गोर्खामा पनि मेरो चाहिँ धेरै रकम फसेको छ। म चाहिँ यो चाहिँ आन्दोलनमा लागिरहेको झन्डै चाहिँ 1.5 वर्षसम्म थाहा भयो किन कसरी भएको भनेर चाहिँ यहाँ हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले म के जानकारी गराउन चाहन्छु भने सहकारी त्यतिकै डुबेको होइन। अरे सहकारीमा हामीले 14-15% लोमा हामीले पैसा राखेकै हो। 14-15%को चाहिँ साँच्चैकै राम्रो ठाउँमा लगानी गरेको भए 30-40% त त्यतिकै वार्षिक आउँछ। तर त्यस्तो होइन। उनीहरूले सहकारीमा के गरेछ भने सञ्चालकहरूले चाहिँ बिना धितो अपचलन गरेको पाइएको छ। अनि चाहिँ साथै अनि एउटा कुरो के बुझ्नुपर्छ भने हामी त अब थाहा भएन, सञ्चालक भनेपछि चाहिँ तपाईँ हामी जस्तै भने सोचेका थियौँ त होइन रहेछ। सहकारीमा सबै चाहिँ नेताहरूले चाहिँ सञ्चालन गरेको चाहिँ पायौँ हामीले। एमाले चाहिँ धेरै धेरै चाहिँ, त्यसपछि कङ्ग्रेस, अलिअलि चाहिँ माओवादका पनि छन्, अनि अब यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि धेरै कम छन् होइन। यसमा चाहिँ के भयो भने सरकारले चाहिँ जुन चाहिँ नियम छ नि, सहकारी नियम चाहिँ एकदम कमजोर गरेर बनाएको। यो म त किन के भने चाहिँ यो किन बनायो भने सरकारले नै ठग्न लगाएको। एउटा चाहिँ माथि उच्चका नेताहरूले चाहिँ देशमा लुटेछ भने अनि त्यसभन्दा मुनिकाले चाहिँ के गरेछ, प्रदेश सरकारमा पठाएछ, सबैलाई पद दिएछ। हेर्नुहोस् साथीभाइहरू, यो चाहिँ यत्रो सानो देशमा 7वटा प्रदेश बनाएर 7 जना मुख्यमन्त्री, 7 जना गृहमन्त्री, अर्थमन्त्री, विभिन्न मन्त्रालय खडा गरेर यो कसरी देशले धान्न सक्छ र? यो त के हो भने नेताहरूले पोस्ने, नेताहरूले चाहिँ जागिरी दिए जस्तो भइरहेको छ। अब यो सरकारले चाहिँ अब अहिलेसम्म हामी 18 महिना अब हाम्रो चाहिँ अध्यक्षज्यू पुष्प केसीज्यू 7 दिनसम्म अनसन बस्यो, अनि हामी चाहिँ यस्तो 10-15 दिनसम्म चाहिँ रिले अनसन पनि बस्यौँ। यसरी चाहिँ आन्दोलन पनि 2-3 चोटि गरिसक्यौँ। 3-4 चोटि जति त चाहिँ सहमति पनि भएको थियो सरकारबाट, तर सरकारले चाहिँ खालि सहमति गर्ने, कार्यान्वयन नगर्ने, यो उनीहरूको सुविधाको लागि मात्र सरकारले काम गरेको पाएका छौँ, जनताको लागि केही गरेको छैन, केही पनि गरेको छैन। एउटा चाहिँ भनौँ न कुनै विकास भनेको पनि एउटा चाहिँ हेर्नुहोस्, माओवादको चाहिँ कुरो गर्दाखेरि पनि 12-13 वर्ष चाहिँ जुन माओवादको आन्दोलन भयो त्यस बेलामा चाहिँ ठ्याप्पै चाहिँ हाम्रो विकासै भएन। हेर्नुहोस् त, 10-15 वर्ष विकास नहुनु भनेको चाहिँ हामी 30-40 वर्ष पछि सर्नु हो। अनि त्यसपछि पनि चाहिँ माओवाद आयो, हामीले आश गरेका थियौँ केन्द्रमा आएपछि त अब केही होला भनेर, तर केही गर्न सकेन, केही भएन। त्यस्तै एमाले हेर्नुहोस्, म साँच्चै भन्नु भने म कुनै राजनीतिमा अहिलेसम्म लागेको छैन, तर म 78 वर्ष पुगिसकेपछि यो तिनवटा पार्टीदेखि मैले वितृष्णा भएछ। यो तिनवटा पार्टीको म विरोधी जस्तो नै हुँ अहिले चाहिँ, बुझ्दैन। यो कुनै पार्टीले चाहिँ हामी चाहिँ जनताको लागि काम गरेको पाउन सकेनौँ, पाउनै पाएनौँ हामीले, बुझ्दैन। हामीले कहिले भन्दाखेरि राजा राजा भनेर चाहिँ हामीले राजाको चाहिँ जुन चाहिँ छ नि, राजाले यसो गर्यो उसो गर्यो नराम्रो गर्यो भने प्रचार चाहिँ ऊ बेलामा भएको थियो। अहिले त ऊ बेलामा एकजना राजा थियो भने अहिले चाहिँ 30औँजना राजा भइसकेको छ, 50औँजना राजकुमारहरू जन्मेछ। सबैले चाहिँ चप्पल ल्याएर आउने, यो नेतालाई के हो त यहाँ चप्पल ल्याएर आएर एउटा पक्का घेरा दिएर बस्ने, यिनीहरू चाहिँ आज चाहिँ दरबार सबैको दरबार भएछ। यो कहाँबाट पैसा आयो त?
परबाट पनि आन्दोलनकारीहरू आउँदै हुनुहुन्छ।
कहाँबाट पैसा आयो त? यो चाहिँ भ्रष्टाचार अनि तस्करीहरूसँग लिने, मिलोमतो गर्ने, त्यसरी चाहिँ अनि जनतालाई हेर्नुहोस् त, अहिले महँगीको कुरा गर्नुहोस्, आज हाम्रो आन्दोलनको एजेन्डा एउटा चाहिँ तर हामी साधारण जनताको लागि सुख सुविधा भनेको चाहिँ जिरो अब साथीहरू म अन्त्यतिर जान।
जारी गर्छौँ। धन्यवाद सबै साथीहरू।
आदरणीय सहकारी पीडित साथीहरू, अब यहाँ पुल्चोकबाट आउने हाम्रो सहकारीका पीडित साथीहरू र सम्पूर्णलाई सबले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पुल्चोकबाट आउनु होला र त्यहाँबाट पुल्चोकबाट चाहिँ केन्द्रबिन्दु बनाएर यहाँसम्म ल्याउनु हुने सुनिल महर्जन, बलराज भण्डारी, आनन्द बुद्धाचार्य र सकुल रावतलाई पनि हार्दिक बधाई दिनलाई ताली पिटेर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय साथीहरू, ल यसै गरी पुल्चोकबाटै आफूलाई संयुक्त रूपमा यस र्यालीमा यहाँ चाहिँ ल्याइदिनु हुन कुशल हाम्रा सकुल रावतजीलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सकुल रावतजी।
सम्पूर्णमा नमस्कार। पुल्चोकबाट आउनुभएका सम्पूर्णले यतातिर आँखा अगाडि पारेर हेरिदिनु त सबैजना। जय सहकारी पीडित। हामी यहाँ त्यसै आएका होइनौँ। आफ्नो न्याय हक अधिकार जति पनि यो राज्यबाट शोषण भइरहेको छ त्यसको विरुद्धमा लड्नलाई हामी एकबद्धता जनाउन आइरहेका छौँ। हामी सबै आफ्नो घर घरबाट चाहिँ किन निस्किएका भन्दाखेरि पीडित भइयो। कसले पीडित बनायो? सहकारीका मतियार, सहकारीका ठग, सहकारी सञ्चालक सबले गरेर हामीलाई यो अवस्थामा पुर्याएका छन्। मर्नु र बाँच्नुको वास्तवता सिर्जना गरेको छ। यसका मतियार को हुन् त? हिजो हामी थोरै थोरै अगाडि बस बस भयो। राज्य दोहोन भइरहेछ, थाहा छ नि, सर्वविदित कुरा हो यो। अब हामी केही समय थोरै नारा लगाउनेछौँ। हामी सबै आफ्नो फसेको रकम उठाउनलाई यो सरकारलाई, यो सरकार सामु एउटा निवेदन पनि लिएर आएका छौँ। त्यो निवेदन भनेको आजको आजै कार्यक्रम गर्न नसके तापनि, आजको आजै कार्यान्वयनमा लान नसके तापनि, तर आम नेपाली जनताको पैसाको सुरक्षण यो सरकारले लिनुपर्छ भन्ने कुरा यो सरकारले पनि कान खोलेर सुन्नु पर्यो। यो भैलो सरकार भयो मुर्दाबाद। नेपालभरिका सहकारी पीडित एक हौ, नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर, दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर, दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर, दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन, पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन, पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन, पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रविधि बन्द गर, हेपा प्रविधि बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन, सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर, पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। धेरै धेरै धन्यवाद जसले पनि एकबद्धता जनाउनु भएको छ, यहाँ आएर उपस्थित भइदिनु भएको छ। सम्पूर्णमा हार्दिक भित्रै मनदेखि सम्पूर्णलाई नमन गर्दै हाम्रो कार्यक्रम अब शुभारम्भ भइसकेको छ। हाम्रो यहाँबाट कुनै पनि गतिरोध चाहिँ उत्पन्न गर्ने हाम्रो कार्यक्रम होइन। हाम्रो सिर्फ मनसाय यो अन्ध सरकारको आँखा खोलियोस्, यो अन्ध पहिलो सरकारको कान खोलियोस् भन्ने मात्र हो, अरू केही छैन। हाम्रो न कसैसँग आग्रह छ, पानी खान कसैलाई मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ।